सभामुख महोदय, मेरो आँखाले देखिराखेको छुइनँ कि अर्थमन्त्रीज्यू कता हुनुहुन्छ? कसले सुनिदिनुहुन्छ त मेरो कुरा? उहाँलाई धन्यवाद दिएँ भने पनि
राष्ट्रिय सभामा जानुभएको छ।
हामीले भन्नै सक्ने के हुन्छ यस्तो?
छिटो बोलाउनु त।
मन्त्रीज्यू त हुनु पर्यो होला कि उहाँको बदला कुनै मन्त्रीले सुन्दै हुनुहुन्छ भन्ने हुनु पर्यो होला।
मन्त्री यहीँ हुनुहुन्छ,
कता हुनुहुन्छ?
त्यो अगाडि।
होइन, को मन्त्री हुनुहुन्छ? त्यसरी भएन, अर्थमन्त्रीज्यू हुनु पर्यो। अर्थमन्त्रीज्यूलाई चाहिँ नि सुनाउन न हामी यहाँ यो छलफलमा छौँ, तपाईँले ल्याउनु भएको यो भयो यो भएन भन्ने। सत्तापक्षको साथीहरूले त भेटेर सुनाउँदा पनि भयो, अस्ति मिलाएरै गरेको होला, गुनासो गरे पनि समर्थन गरे पनि। हामी बाहिरकाहरूले त यहीँ त हो सुनाउने, उहाँसँग यहीँ छलफल गर्ने।
मान्यज्यू, मैले बोलाउन लगाएको छु।
बोलाउँ, त्यसपछि कुरा गर्छु नि त, म आफ्नो कुरा राख्छु। मैले मेरो पावरले अलिकति फरक परेको हो कि भनेर यसो हेर्न खोजेँ, तर देखिनँ मैले। त्यसो बिसाउँ, उहाँ खाली भएपछि फेरि कुरा गरौँ। त्यसो गरौँ।
मान्य अर्थमन्त्री राष्ट्रिय सभामा जवाब दिन जानुभएको छ। सरकारका मन्त्रीहरू, प्रतिनिधि, खानेपानी मन्त्री सदनमा हुनुहुन्छ र अगाडि बढौँ मान्यज्यू।
होइन, अर्थमन्त्रीजी नै चाहिन्छ नि। खानेपानी मन्त्रीले म सक्छु भनेर भन्नुभयो भने ठिक छ।
छिटो बोलाउनु।
सभामुख महोदय, एकछिन बिसाउँ, ब्रेक गरौँ, अर्थमन्त्रीज्यू खाली हुनुभएपछि सुरु गरौँ, त्यसो गरौँ न।
मान्यज्यू, यसो अगाडि बढौँ, आउँदै हुनुहुन्छ,
थोरै समय छ, अर्थमन्त्रीलाई सुनाउने हो।
समय बढाउला।
त्यस अर्थमन्त्रीज्यू आउनु भएपछि,
आउँदा त्यही हजुर बढ्दै जानुहोस्।
गन्ती बढ्ने कि सुरु हुने समय
होइन, आउँदै हुनुहुन्छ, आइसक्नु भयो, बोलाइसकेको छु,
त आउनु भएपछि सुरु गर्छु। म उभिन सक्छु,
आउँदै हुनुहुन्छ।
त्यो आउनु भएपछि सुरु गरौँला, त्यसो गरौँ।
हुन्छ,
एकछिन ब्रेक गरे पनि हुन्छ,
ब्रेक चाहिँ नगरौँ होला, अब एकछिन बढ्दै गर्नु न हजुर।
पर्खौँ
मान्यज्यू,
समय। अर्थमन्त्रीज्यू प्रवेश गरेपछि काउन्ट हुने हो भने म अर्थमन्त्रीजीलाई नै एड्रेस गरेर केही कुरा भन्ने हो।
अर्थ सम्बन्धी नै केही टुक्का भन्दै जानु होला, आउँदै हुनुहुन्छ।
त्यही त होइन,
अर्थ सम्बन्धी नै केही एउटा कोटेसनहरू भन्नु न हजुरले।
होइन, त्यही त होइन,
मान्यज्यू भन्नुहोस्,
त टुक्का आयो नि। अब
छिटो बोलाउनु।
सभामुखज्यू, यो दोहोरी हो कि सदन हो? हामीले संसदीय व्यवस्थाको र विशेष गरी सदनको र सभामुखको यस्ता अस्ति एक दुई दिन अघि मान्य रामहरि खतिवडाबाट पनि त्यस्तै त्यस्तै भयो। कम्तीकम सदनको मर्यादा बोल्न गएपछि सरासर बोल्नुपर्छ, सभामुखसँग दोहोरी खेल्नु हुँदैन।
मान्य सदस्यहरू अरू बसौँ। ज्ञानबहादुर मान्यज्यू के कुराहरू हो?
सम्माननीय सभामुख महोदयज्यू, राष्ट्रिय पार्टीको संसदीय दलको नेता बोलिराख्नु भएको छ, अर्थमन्त्री खोजिराख्नु भएको छ।
अरू मान्यज्यूहरू आसन ग्रहण गरौँ।
अर्थमन्त्री खोजेको कुरालाई दोहोरी हुन्छ? हाम्रो बजेटमा हाम्रो नियमावली पढेर आउनु पर्यो साथीहरूले, अर्थमन्त्री हुनुपर्छ अगाडि बजेटमा छलफल गर्दा। यो कुराको मर्यादा राखियोस्। संसद कसैको यो पेवा होइन, जनताबाट निर्वाचित भएको एकजना सांसदको पनि त्यति नै महत्त्व छ यहाँ। त्यो भएको हुनाले अर्थमन्त्री चाहिन्छ भनेर संसद दलको नेताले बोलिराख्दाखेरि मागिराख्दाखेरि यो दोहोरी हुन्छ? यो दोहोरी होइन। संसद आँडे बलका आधारमा चल्दैन, नियमावलीले चल्छ। त्यो भावनाले संसदमा अर्थमन्त्री चाहिन्छ।
हस्, धन्यवाद सम्माननीय सभामुख।
मान्य सदस्य आसन ग्रहण गरौँ। मान्य राजेन्द्र लिङ्देनज्यूलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। मान्य सदस्यहरू, हाम्रो राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईटा एउटै समयमा चलिरहँदा यस्तो समस्या पहिला पहिला पनि आउने गरेको थियो। अब सकभर उता र यता अर्थमन्त्रीज्यूले मिलाएरै समयलाई ध्यान दिँदै पनि अहिले त्यस्तो हुन पुग्यो। त्यसैले अब उहाँ राष्ट्रिय सभामा हुनुहुन्छ, त्यस पछाडि उहाँ लगत्तै यहाँ आएपछि हामी 15 मिनट पछाडि यो बैठकलाई सुचारू गर्नेछौँ। 15 मिनटको लागि बैठक स्थगित गरिन्छ।